जुन सांस्कृतिक मार्ग छ, उपाको मार्ग, तपाईँले त्यो यथावत नै रहन्छ भन्यो। विगतको वर्ष हामीले यसरी नै एउटा समूह आएर हामी सबै बुझेको मान्छेहरू यहाँ आएर निरीक्षण गर्दाखेरि त्यो उपाको
गोदलबा मनीषी लाइभ जोडियो, फोन काटे।
नमस्ते।
मार्गलाई स्पष्ट रूपले मेटिएको देखिएको छ। यहाँ सुन्नु न, तपाईँले प्रश्नै भनिदिन्छु।
टक्सारभित्र आउन।
त्यति बेला हामीले स्थलगत निरीक्षण गर्दाखेरि त्यो उपाको मार्गलाई माथि तपाईँहरूको जुन टावर बनाउँदैछ त्यो टावरबाट छेकेको देखिन्छ।
टक्सार सुनधारा टक्सार छ है।
अर्को कुरा, र 67 सालमा सर्वोच्चको प्रत्यक्ष आदेशबाट त्यो बाटोलाई सांस्कृतिक मार्गलाई यथावत रहन दिनु नछुनु भनेपछि तपाईँहरूले यत्रो परियोजना बनाउँदाखेरि सर्वोच्च अदालतको आदेशलाई अवहेलना गर्न पाइन्छ?
यता आउन त, टेबल छिर्ने ठाउँमा छ नि। ल म खिचा पोखरी जाने ठाउँमा आउनु त, म लिन आउँछु।
तपाईँले जाउँ हामी, केही फरक पर्दैन।
एकचोटि जाउँ, अहिले जाउँ। अनि हामी के
विगतमा पनि हामी हेरेकै हो त्यो, होइन?
यो सम्बन्धी त्यो पनि हुँदा हाम्रो यहाँ सांसदज्यूहरू पनि हुनुहुन्थ्यो होइन, हाम्रो के कृष्ण गोपाल सर पनि हुनुहुन्थ्यो, हाम्रो राज शाक्यज्यू पनि हुनुहुन्थ्यो।
सम्पदा पुनर्निर्माण भन्ने पनि त झुक्यायो नि त सर, होइन? यो त विश्वलाई झुक्याइदियो नि फेरि।
अनि हामी बसेर यहाँ छलफल गरेर उहाँ पनि हुनुहुन्थ्यो है, टोलमै बसेर कहाँबाट
त्यसपछि तपाईँको भनाइअनुसार मान्यज्यूहरूले सर्वोच्चको आदेशलाई पनि अवहेलना गर्न पाइँदो रहेछ नेपालमा, पाइँदो रहेछ।
पाइँदो रहेछ, पाइँदो।
त्यही
के भन्नुभयो तपाईँले?
सम्पदा पुनर्निर्माण भनेर पनि झुक्याउन पाइँदो रहेछ।
हामीले त्यो बाटो तपाईँहरूको स्पष्ट रूपले मिचेको छ त्यो ठाउँ।
त्यो बाटो त्यहाँ राखिरहेछ भन्दैछु, तपाईँहरू होइन, हामी हेर्छौँ, जाउँ न एकचोटि हेरौँ।
हेर्नुहोस्, तपाईँले हामी आफै पनि यो विगतको वर्ष पनि यही विषयलाई लिएर विवाद भएको हो हाम्रो अध्यक्षज्यूसँग पनि, होइन?
तपाईँहरूको विषयमा म पनि बोलौँला पछि है। त्यो बाटो छ।
कुलकर सर, यसलाई यतिमै रोकेर कसैलाई नोक्सान नहुने बाटो मिलाउनु मिल्दैन? कसैलाई पनि नोक्सान नहुने गरी।
स्थानीय सरकारले पहिला पनि धोका पाइसकेका छन् होइन।
अनि
योभन्दा पहिलेको निर्माण रे र सब के अरे यात्रा गर्न नदिने, मार्गहरू रोक्ने कुरा भएको छ।
निर्माणले पनि त्यही भएको हो, अनि रोक्ने
अब यसले पनि नगर्ला भन्ने चाहिँ ग्यारेन्टी चाहियो नि त।
चाहियो नि।
यो नगर्ला भन्ने के छ त होइन? भोलि सांस्कृतिक मार्ग बन्ला होइन, सब यात्रा त्यहीँबाट हुन्छ।
चारजना जनप्रतिनिधि मिल्यो भने त सर्वोच्चको आदेश
त्यहाँ त अब चाहिँ नि बढियामानको चाहिँ नि सपिङ कम्प्लेक्स बन्छ, त्यहाँको मान्छेले त्यो सबलाई लान्छ दिन्छ कि दिँदैन?
होइन। यहाँ अहिलेसम्म यत्रो परियोजनाको चाहिँ एकीकृत नक्सा डिस्प्ले भएकै छैन।
अब यहाँ चार तला
तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन यहाँ के बन्दैछ भन्ने कुरा। यो एउटा मनगढ्ने कुराहरू मात्र हो।
त्यही त, भोलि उपाकुमा आउँदाखेरि यिनीहरूले छिर्न दिन्छ कि दिँदैन?
एकजना एउटा इन्जिनियरले भन्छ यहाँ यो बन्छ भन्छ, अर्को इन्जिनियर भन्छ यो बन्छ भन्छ, दिँदैन।
सब यात्रा हुँदाखेरि छिर्न दिन्छ कि दिँदैन?
छलफल हुँदैछ अन्तर्जात।
यसको ग्यारेन्टी चाहिँ कसले दिने?
एउटा निजी कम्पनीको बाटो मिच्दाखेरि होइन, मुढा लडेर जितेको बाटो होइन त्यो।
योभन्दा अगाडि साइड वाकरले चाहिँ भन्दा हामी हाम्रो
आज त्यही बाटो मिचेर
वर्षको एकचोटि मात्रै
देख्नै नहुने, यो रुख ढालिसक्यो, मन्दिर भत्काइसक्यो।
पहिले यो दुई तला मात्रै बनाउनु, यो अब चार तला बनाउनु।
होइन सर, योभन्दा अगाडिको साइड वाकरले पनि हाम्रो रोकेकै अवस्था थियो। यिनीहरूले रोक्दैन भनेर चाहिँ के?